हेरौँ कति टाढाबाट आएर म कहीँ जानु सक्दिनँ, बुढाबुढी मान्छे। अब बालखामा बिहे गरेर पठाउँथे उहिले, 11 वर्षमा बिहे भएको मेरो। अब 11 वर्ष सासू ससुराको हातको पानी खाइयो, अलिक ज्ञान आयो, उनीहरूको हातको पानी
त्यही राम्रो अरे नि त। अब अहिले सानैमा बिहा गरिदिन्छु राम्रो अरे क्या, ठुलो भएर बिहा गरेर राम्रो भएन अहिलेका पुस्ता।
भएन।
पहिलाकै बरु ठिक छ, बरु सानैमा बिहा गरिदियो भने त्यहाँ अनुशासन हुने सबै कुराहरू हुँदो रहेछ। त्यही चाहिँ चलन ठिक छ भन्ने कुरा आइरहेछ है अहिले।
हो त। यी कुरा भगवान्ले कस्तो भन्नुभएको छ भने नि, बाउले जहाँ दियो त्यहीँ म मेरा बाउले दिएको भनेर कष्ट गरेर बसेका कन्या चाहिँ अगाडिका पुरुषार्थ गरेका हुँदो रहेछन्।
हजुर,
त्यो दुःख भुक्त गरेर ती माता भए, ती हजुरआमा भए, छोडेनन्, आफ्नो बिडो छोड्यो।
छोडेनन्।
अब अहिले चाहिँ केटा रोज्छन्, 2 दिनमा छोडपट्ट गर्छन्। अब पतिलाई घुर्क्याउँछन्, बसेर खाने, खालि पतिलाई हेप्ने हो, त्यस्ता मात्रै भएर अहिले संसार बितेको हामी आइमैबाटै हो।
ए कलियुग हो यो, आइमाईहरूले बिगारेको हो त यो।
सबै हामी आइमैबाटै हो।
ए
अनि सप्ने पनि आइमै रहेछ, बिग्रिने पनि आइमै रहेछ, स्त्री जाति नै रहेछ।
बिगार्ने पनि आइमाई, सबै स्त्री जाति नै कुरा आयो है। किन माता पनि उनीहरू नै हुन् नि त, माता धरती जननी।
अहिले अब लक्ष्मी बोलाउँदा पनि त उहाँहरूलाई बोलाउनु पऱ्यो नि त।
पर पर पर।
अनि हामी चाहिँ तल भएर चढ्यौँ नि त। अब बिचमा हुने तलै तल छ भने सिँढी सिँढी छ, कसैले अब छोराछोरी कति भएर धन नपुगेर बुढालाई हेपेर हिँड्छन् अर्कासँग।
हजुर,
अब हो त्यो चाहिँ के भयो त भन्दा तल डुबे नि त, पतित भए।
पतित भए।
तिनीहरूले पनि अब ज्ञान पाएपछि ए हामीहरू त पतित भएर तल डुबेछौँ, अब यो ज्ञान पाएर हामीहरू पवित्र फेरि बन्नु पर्दछ भनेर भगवान् आइसक्नु भएको छ।
मौका चाहिँ छ सबैलाई।
छ मौका दिएको छ भगवान्ले, तर यो बुझ्न नसकेर हो।
ए
संसारमा यो फिटियो, सबैले चाल पाउन्, सबैका लागि हो। कहाँबाट पत्रकार आएर यसरी यो कुटियामा बसेको छ, खड्का कुटियामा। अगाडि पनि त मेरो वचन पोथी त पठाएको थियो, सुन्दै हुनुहुन्छ होला।
ठिक छ, खुसी लाग्यो आजलाई। अब यति नै गरौँ, अर्कोचोटि फेरि बात मारौँला। अहिले सुभद्रा माताजीलाई धन्यवाद। राधे राधे। अब म यसो कुटी देखाउँछु एकचोटि साथीभाइलाई।
राधे राधे, शान्ति।
अनि हजुरका कुराहरू चाहिँ एकदम आध्यात्मिक र धार्मिक छन्। यी कुराहरू मनन गर्ने हो भने चाहिँ संसार बदल्न सकिन्छ। यो कुटी बनाएर बस्नुहुन्छ माताजी एक्लै आफै।